प्रभुलाई धेरै धेरै धन्यवाद। आज हामी हेर्न गइरहेका छौँ Price of Lost Sheep Soul है, हराएकाे भेडाकाे मूल्य कति हुँदो रहेछ भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ।
मत्ती।
अनि युहुन्नाको पुस्तक 10:11 पदलाई म पढ्ने छु अनि
मत्तीमा हो भन्छ।
कमल के बेटा, बाबु बेटा ले, ले।
तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। युहुन्ना 10 अध्याय, युहुन्ना 10 अध्याय अनि युहुन्ना 10 अध्यायको तपाईँहरूले निकाल्न सक्नुहुन्छ।
12। आठवें देखा जाता है।
युहुन्ना 10 अध्याय अनि 10:11 यहाँ यसरी लेखेको छ, I am the good shepherd, the good shepherd giveth his life for the sheep भन्ने एउटा टपिक्समा त छैन तर सन्दर्भिक, तर यो चाहिँ आउँछ उत्तर त्यसैमा है। कसैले पाउनुहुन्छ भने नेपालीमा पढिदिनु होला।
चोर त चोर चोर्न।
नै युहुन्ना 10 अध्यायको 11, युहुन्ना 10:11।
म असल गोठालो हुँ। असल गोठालोले आफ्ना भेडाहरूका निम्ति आफ्नो प्राण अर्पण गर्छ।
गोठालोले आफ्नो भेडाहरूको प्राण अर्पण गर्छ। मैले टपिक्स दिएँ तर उत्तर चाहिँ यो आयो है। अनि यो एकदमै सान्दर्भिक छ अनि तपाईँहरूले यो पुस्तकमा हेर्नुहुन्छ।
कता माइक राख उतातिर।
अनि तीनवटा चिजहरूलाई चाहिँ येशूले उदाहरणको रूपमा दिनुभएको छ हराएको बारेमा है। अनि तीनवटा कुराहरू हराएको बारेमा उहाँले भन्दै हुनुहुन्छ। एउटा भेडा हरायो, 100वटा मध्ये एउटा हरायो भने त्यसको महत्त्वको बारेमा। एउटा चाहिँ 10 सिक्का भएको स्त्री जो एउटा सिक्का हरायो भने त्यसको महत्त्वको बारेमा। अनि एउटा दुईटा छोराहरूमध्ये एउटा छोरा चाहिँ धेरै टाढा हराएर गएको कुराहरू चाहिँ छ, जुन अनाज्ञाकारी, र अर्को चाहिँ त्यो सिक्काको महत्त्व र एउटा चाहिँ यहाँ भेडाको महत्त्वको बारेमा बताइरहेको छ। हराएको त तिनटै हराएको छ, तिनीहरूको बेग्ला बेग्लै महत्त्वपूर्ण अनि कुराहरू अर्थहरू आउँदछ। तर म तपाईँहरूको बीचमा अनि विशेष गरेर हराएकाे भेडाकाे मूल्यको बारेमा म बताउन चाहन्छु। उदाहरण चाहिँ हामी सुन्दै थियौँ कोबाट, एउटा गोठालो जो चाहिँ पछाडि बस्नुभएको छ। कति वर्षको उमेर हुनुहुन्छ बुवा? लगभग 80-85 को हाराहारीमा
कय वर्ष? हाँ?
हुनुहुन्छ होला है।
अखन लग कत्रो लगल? 81।
81, हजुर, 81 सालको हुनुहुन्छ र उहाँको अनुभव पनि राम्रै होला। अनि भेडाहरूको बारेमा है, उहाँले भेडा बाख्रा अनि धेरै चराउनु भएको छ। र एउटा उदाहरणमा चाहिँ येशूले पनि उदाहरण दिनुहुन्छ। अनि यहाँ चाहिँ जब हेर्नुहुन्छ लुका 15:4-6 अनि 7 हेर्नुहुन्छ, त्यहाँ चाहिँ येशूले भन्नुहुन्छ कसैको यदि भेडा छ भने उसको 100वटा भेडाहरू छ भने उसको 100वटा भेडाहरूमध्ये एउटा हरायो भने उसले 100वटा मध्ये 99लाई वास्ता र फिक्री गर्दैन, तर एउटाको लागि ऊ खोजी हिँड्दछ है। खोजी हिँड्दाखेरि अनि आफू मात्र खोज्दैन होला, सायद उसको सहकर्मी उसँग भेडा चराउनेहरू पनि खोज्न थाल्दछ त्यहाँ, अनि अरू अरू पनि हिँड्दछ त्यहाँ। अनि सायद रात र दिन, उकालो ओह्रालो, घाम पानी चिसो केही पनि नठानिकन उनीहरू चाहिँ के गर्छ, खोज्दछ। र खोजेर जब आउँदछ, उनीहरू यदि कुनै समस्यामा परेछ भेडाहरू भने उनीहरूसँग लडाइँ पनि गर्छ, कसैले बाघ भालु स्यालहरू है। अनि कुनै पनि त्यस्तो थोकमा यदि कसैको अन्न बालीहरू खाएको छ, उसले बन्देज गरेर राखेको छ भने त्यसबाट छुट्याएर अनि ल्याउने काम छ कसले गर्छ? अनि गोठालोले, चरवाले अनि गर्ने गर्दछ। तर यहाँ बताउँदछ कि उसले हेर्ने काम चाहिँ कसको कतिको गर्थ्यो? 100वटाको गर्थ्यो, एउटाको मात्र होइन, 99को मात्र होइन, तर उसले 100वटाको गर्थ्यो। तर एउटा हराउँदाखेरि उसको लागि सबै वास्ता र फिक्री गरेर, अर्थात् आफ्नो प्राणलाई पनि वास्ता र फिक्री नगरिकन उसको पछि लाग्दछ। त्यस्तै प्रकारले।
अनि प्रभु येशू ख्रीष्टले पनि यस्तो प्रेम गर्नुभयो, परमेश्वरले यस्तो प्रेम गर्नुभयो हामीलाई। अनि हामीलाई भन्दा पनि इजरायलीहरूलाई बढी प्रेम गर्नुभयो है। अनि इजरायलीहरूलाई बढी प्रेम गरेको कारणले गर्दा येशूले जहिले पनि भयो, म कसको लागि आएको हुँ? हराएकाहरूको लागि आएको हुँ, जो इजरायलको घरानाहरू हुन्। आमेन। यो हो त पनि, किनभने संसारको देशको लागि होइन, सबै देशको लागि होइन येशू आउनुभएको, तर कसको लागि आउनुभएको थियो? इजरायलको लागि आउनुभएको थियो। अनि उहाँले यो पनि भन्नुभयो, म चाहिँ जो हराएको छ उनीहरूको बचाउनको लागि आएँ भनेर भन्दै हुनुहुन्थ्यो। अनि यो पनि भन्नुभयो, जो हराएको छ उनीहरूलाई खोज्न र बचाउन आएको छु। आमेन। अनि यो काम चाहिँ कसले गर्दै हुनुहुन्थ्यो? येशूले गर्दै हुनुहुन्थ्यो। र नभन्दा भन्दै उहाँले साँच्चै नै अनि परमेश्वरको राज्य आएको छ वा स्वर्गको राज्य आएको छ, तिमीहरूको हातैमा छ, तिमीहरूको नजिकै छ भनेर प्रचार पनि गर्दै गर्दै जानुभयो। अनि धेरैले चाहिँ के गर्नुभयो? विश्वास पनि गर्नुभयो। र कैयौँ बेला त सङ्कट आउँदा, परीक्षा आउँदा एका एकातिर भाग्न थाले। धेरैजना यस्तै मण्डलीमा हुने गर्दछ है। विश्वास गर्ने बित्तिकै परीक्षा आयो भने त येशू नै खपन, तार येशू साथ नै दिएन, येशूले तिमीलाई साथ दिएनन्, त्यही भएर त तिम्रो हात भाँच्यो, त्यही भएर त तिम्रो खुट्टा भाँच्यो, त्यही भएर त तिम्रो घरमा यस्तो परीक्षाहरू आयो, यस्तो कुराहरू गर्नुहुन्छ। त्यो होइन, कदापि होइन त्यो कुराहरू। केही समय पश्चात हामी हेर्नेछौँ त्यो कुराहरूलाई है। तर येशू ख्रीष्टले जब त्यो समयहरूमा परीक्षा आउँदै थियो, तब त्यतिखेर उहाँले चाहिँ एकदमै घोर प्रार्थना गर्नुहुन्थ्यो उनीहरूको लागि। के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो? प्रार्थना गर्नुहुन्थ्यो उनीहरूको लागि। अनि उहाँहरूको लागि जब प्रार्थना गर्नुहुन्थ्यो नि, आफ्नो शक्ति र बलले होइन, तर कसको शक्ति र बलले? पिताको शक्ति बलले। आमेन। अनि एक दिन चाहिँ यस्तो पनि समय आएछ, येशूको समय आएछ। कसको समय? त्यो समय भनेको क्रुसमा टाँगिने समय आएछ। अनि गेतसमानी बगैँचामा उहाँ जब प्रार्थना गर्दै हुनुहुन्थ्यो, यूहन्नाको पुस्तकले बताउँदछ 17:12 उहाँले अनि त्यो 17 अध्यायमा आफ्नो लागि प्रार्थना गरिएको कुराहरू छ, आफ्नो चेलाहरूको लागि प्रार्थना गरिएको छ। अनि चेलाहरूको वचन सुनेर विश्वास गर्नेहरूको लागि प्रार्थना गरिएको छ है। तीनटा कुराहरूको लागि प्रार्थना गर्नुभयो। संसारको थोकहरूको लागि प्रार्थना गर्नु भएन, तर आफ्नो लागि त्यतिसम्म भन्नुभयो, त्यो भएको कक्षा है कहाँ जान्छ कहाँ जान्छ। येशूलाई थाहा थियो, म भएन भने मेरो चेलाहरू सब तित्तर र बित्तर हुन्छ। त्यस्तै नै भयो। त्यस कारण उनीहरूको लागि प्रार्थना गर्दै हुनुहुन्थ्यो। अनि तिनीहरूको लागि पनि प्रार्थना गर्दै हुनुहुन्थ्यो, जो चाहिँ साँच्चै नै चेलाहरूको गर्दै हुनुहुन्थ्यो। कसको नामबाट? कसको नामबाट यो सम्भव छ? पिताको नाम। आमेन। तर मैले भनेन, बताएन, मूल्य चाहिँ कति चुकाउनु पर्छ होला, हराएकाे भेडाकाे मूल्य कति होला भन्दाखेरि एउटा त बाख्रा मर्यो भने 10,000 15,000 भन्नु होला हो। तौल अनुसार एउटा परेवा मर्यो, बाघले कुचेर या कसैले मारिदियो, कुखुरा मारिदियो, त्यसको तौल चाहिँ जोखेर नापेर यसको यति पर्छ होला भनेर। तर हराएकाे भेडाकाे प्राणकाे मूल्य कति हो त? हराएकाे भेडाकाे प्राणकाे मूल्य कति हो त? अब भन्नुहोस्, यसको मूल्यको गणना गर्न सकिँदैन। पावलले पनि यसको सुरुवाती असल गर्नुभयो है, एकदमै असल गर्नुभयो। येशू ख्रीष्टले पनि एकदमै असल गर्नुभयो। बप्तिस्मा दिने यूहन्नाले पनि असल गर्नुभयो है। प्रचार गर्ने कुराहरूमा बप्तिस्मा दिने यूहन्नाको त घाँटी काटेर मारियो, चिनाइयो। येशू ख्रीष्टलाई त उहाँको मूल्य हेर्नुहुन्छ भने इजरायलीहरूका लागि उहाँले आफ्नो प्राण दिनुपर्ने भयो। ठुल्ठुलाले भन्थे, यिनी त अरूलाई बचाए, लौ आफूलाई बचाएर हेरोस्। सिपाहीहरूले जुन अमिलो खान हुन्न त्यो चाहिँ उनको मुखमा हालिदिन्थे, पानीको साटोमा अमिलो। तपाईँलाई प्यास लागेको छ तर अमिलो दिए भने तपाईँलाई सन्तुष्टि हुँदैन है। तर त्यो कुराहरू चाहिँ उनीहरूले गर्दै थिए। अझै त त्यो क्रुसमा टाँगेको एउटा चोरले पनि गिल्ला चाहिँ गर्यो, यसले यदि साँच्चै परमेश्वरको पुत्र हो भने आफूलाई पनि बचाओस्, हामीलाई पनि बचाओस् भनेर यतिसम्म गर्यो। अब मार्ने, थुक्ने, कुट्नेहरू, गिल्ला गर्नेहरू, त्यो भिडहरूले कति भने भने त्यो मूल्य चाहिँ त्यो थियो। जब कलवरी क्रुसबाट उहाँले रगत बगाउँदै हुनुहुन्थ्यो, त्यो चाहिँ एउटा प्राणको मूल्य उहाँले चुकाउँदै हुनुहुन्थ्यो। हामीले के पढ्यौँ? यूहन्ना 10:11 के पढ्यौँ? म असल गोठालो हो। अनि गोठालोले के गर्छ? भेडाहरूको लागि आफ्नो मूल्य के गर्छ? प्राण पनि अर्पण गरिदिन्छ हो। यो कुरा अर्थात् लडाइँ लड्छ उसको लागि। तपाईँ र मेरो प्राण यस्तो बन्धनमा थियो, यस्तो अन्धकारको शक्तिको जन्जालमा थियो, त्यो जन्जालबाट तोड्नको लागि कुनै पनि बलिदानहरूले सक्सेस भएन। इजरायलीहरूले यति धेरै बलिदान गरे, वर्षैको वर्षे पुस्ताको पुस्ता बित्यो, तर त्यो बलिदानले चाहिँ छुटकारा गरेन हाम्रो प्राणलाई। इजरायलीहरूको प्राण चाहिँ छुटकारा पाएन। तर येशू ख्रीष्ट जब आउनुभयो, त्यो चाहिँ शैतानसँग लड्नको लागि, शैतानले सुरुदेखि थाहा थियो उसलाई, सुरुवाती भन्नाले आदम र हव्वा जबदेखि उनीहरूलाई श्राप पर्यो नि, परमेश्वरले दिनुभयो, त्योदेखि नै योजना परमेश्वरले बनाइदिनु भयो। अब शैतानको शिर कुल्चिनलाई एउटा पुत्र आउनेछ जसले शैतानको शिरलाई कुल्चिनेछ। आमेन। अनि त्यो शिर कुल्चिनको लागि एउटा पवित्र, एउटा लाइन जसलाई भनिन्छ, एउटा वंशावलीको खाँचो थियो। त्यो इजरायल, अब्राहम, इसहाक, याकुब हुँदै जाँदाखेरि धेरै समस्याहरू कसले ल्याइदियो थाहा छ? शैतानले। नोआको समयमा त झन् के भन्ने त, त्योभन्दा अब्राहमभन्दा अगाडि। यो अहिलेको समय त्यस्तै भइरहेको छ। डिएनए चेन्ज गरेछ। पहिलाको लोकल खसी बाख्राहरू देख्नुभयो भने कस्तो हुन्छ? सानसानो हुन्छ। तर अलिकति अमेरिकनहरूको आयो, अस्ट्रेलियाको आयो, अनि त्यसको डिएनए मिक्स गरेर आयो, ठुल्ठुलो आउँछ। यसमा चाहिँ थाइरोइड नभएकाहरू या थाइरोइड भएकाहरू पनि यो मासु खान मिल्छ है खसीको, यो यस्तो प्रकारको भन्ने कुराहरू ल्याउँदै अनि डिएनए चेन्ज गर्दै तरिकाले फरक फरक तरिका गर्दैछ। त्यो भैँसीमा एक्सपेरिमेन्ट, बङ्गुरमा, बाँदरमा एक्सपेरिमेन्ट गरिरहेको छ। अनि गर्दा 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 यो सबै कुराहरू परिवर्तन गरिरहेको छ। त्यो बेलामा पनि त्यस्तै थियो, नोआको समयमा पनि एकदमै पापले भरिपूर्ण। के लोतको समयमा पाप थिएन? त्यस्तै थियो। अहिलेको समय पनि त्यस्तै छ। तर धन्यवाद प्रभुलाई कि उहाँले आफ्नो वंशावली तयार गर्नुभएको थियो र मरियमलाई चुन्नुभयो र मरियमको कोखबाट येशू जन्मिनुभयो। आमेन। अनि जब समय आयो इजरायलको लागि, बचाउको लागि, उहाँले साँच्चै नै त्यो बलिदान जुन समय दिने आयो, तब उहाँ शैतानद्वारा परीक्षा हुनुभयो। 40 दिन 40 रात। बीच बीचमा त कति शैतानले प्रयोग गर्यो अरू मानिसहरूलाई, बीचमै राजा बनाइदियो, बीचमै यिनलाई चाहिँ मारिदेऊ अनि यिनलाई चाहिँ प्रचार गर्न नदेऊ भन्ने तरिका विभिन्न प्रकारको परीक्षाहरू, बाधा अवरोधहरू ल्याए, तर शैतानको कुनै पनि युक्ति चलेन। र आखिर प्रभु येशू ख्रीष्टलाई यतिसम्म भन्ने आयो कि तपाईँले बलिदान नदिनुहोस् भनेर, अनि हे शैतान यहाँबाट दूर भइजा, पछाडि गइहाल भनेर हकार्नुहुन्थ्यो। र नभन्दै नभन्दै जब समय आयो तब कलवरी क्रुसमा आफूलाई अर्पण गर्नलाई दिनुभयो। त्यो चाहिँ बगेको रगत, हराएकाे भेडाकाे प्राणकाे मूल्य त्यो येशू ख्रीष्टले बगाउनु भएको रगत हो। आमेन।
आमेन।
जो हराएको छ त्यसको मूल्य कुन हो? येशू ख्रीष्टको रगत हो। उहाँले हराएकाे भेडाकाे मूल्य त्यतिखेर चुक्ता गर्नुहुन्छ जब उसले साँचो रीतिले पश्चाताप गरेर फर्किन्छ येशूमा। त्यो थाहा छ, त्यो 99 मध्येमा एउटा भेडालाई जब पाएर आउँछ नि, त्यो यहाँ चाहिँ राखेर ल्याउँछ घाँटीमा त्यो गोठालोले, अनि लिएर आउँदाखेरि आनन्दित हुन्छ। आफ्ना इष्ट मित्र सहकर्मीलाई भन्छ, हेर हामी आनन्दित हौँ, आऊ रमाऊ, किनभने हामीले हाम्रो हराएकाे भेडा पाएका छौँ। आमेन।
आमेन।
अनि त्यहाँ लेखेको छ 7 पदमा कि स्वर्गमा जुन साँचो रीतिले एकजनाले पश्चाताप गर्छ नि, एकजनाले, 99 जनाले होइन, तर एकजनाले, कतिजनाले गरे? एकजनाले साँचो रीतिले जब पश्चाताप गर्छ त्यो स्वर्गमा एकदमै ठुलो आनन्द र रमाहट हुन्छ। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि साँचो रीतिको जब पश्चाताप जब देखिन्छ नि, अनि त्यतिखेर त्यो मान्छे साँच्चै बाँच्छ येशू ख्रीष्टको रगतले किनिएर उसको लागि बलिदान दिएर। अनि यो मूल्य चुकाउने क्रममा त धेरैजना अगाडि चाहिँ छन्। मैले भन्दै थिएँ, बप्तिस्मा दिने यूहन्नाको मूल्य त्यसरी चुकाइएको घाँटी काटेर, येशूको मूल्य कसरी चुकाइएको हो भने क्रुसमा टाँगेर, पत्रुसको त उल्टो क्रुसमा टाँगेर, उनलाई पनि क्रुसमा यसरी नै टाँग्दै थिए। तर उनले भने प्रभु येशूले जसरी मारिनु भएको छ, हाम्रो प्रभु जसरी मारिनु भएको छ, म त्यसरी योग्यको छैन मारिनलाई भनेर उहाँलाई उल्टो टाउको तल गरेर क्रुसमा टाँगेकै छ, तर टाउको तल गरेर मारिए। पावलको घाँटी दुई भाग छिटाइएको हो। उनले भन्दै थिए, उनले कहाँनिर भन्दै थिए भने जब तपाईँले कोरिन्थीको पुस्तकमा हेर्नुहुन्छ अनि त्यहाँ चाहिँ भनिएको छ, यो जुन दोस्रो कोरिन्थी 4:3 मा, तर यदि सुसमाचार लुकाइन्छ भने या रहस्यमय तरिकाले लुकाएर राखिन्छ भने उनीहरूको लागि लुकाइएको हो। कसको लागि? उनीहरूको लागि जो हराएका छन्। कसको लागि? हराएकाहरूको लागि सुसमाचार लुकाइएको छ, रहस्य छ। वास्तवमा जब त्यो व्यक्ति जब हराउँछ नि, हराउने अघि मैले तिनवटा थोकहरूलाई भने, तर हराउँदै जाँदाखेरि एउटा भेडाले यस संसारमा हराउँदाखेरि सुसमाचारसँग हराएको हुन्छ, मैले भने नि, लुकाइएको हुन्छ, रहस्यमै राखेको हुन्छ भने यसलाई शैतानले लुकाएर राखेको हुन्छ, छोपेर राखेको हुन्छ, पर्दा उसको आँखामा पर्दा हालिदिएको हुन्छ, अनि उसले सुन्न पाइरहेको हुँदैन। र ऊ हराउँदै गर्दाखेरि उसको हृदय, मन, उसको स्वस्थ, पैसा अनि परिवार अनि यो प्रोपर्टी, धन सम्पत्तिहरू जुन भनिन्छ, यो कुराहरू भए तापनि यदि ऊ हराएको छ भने यो कुनै योग्यको छैन।
आमेन, हालेलुया। यदि ऊ हराएको छ भने उसँग प्रशस्त धन सम्पत्तिहरू बिघाको बिघा छ। हिजो एकजना पास्टरको बारेमा हेर्दै थियौँ, एकजना पास्टरले गवाही बताउँदै हुनुहुन्थ्यो, उसको धन सम्पत्ति गणना गर्दाखेरि त 1 करोड 2 करोड हो र 200 करोड पुगेछ गरे। कति करोड गरे? हाम्रो लागि त सुन्ने र बोल्ने मात्र हुन्छ, उनीहरूका त घरका घर बिघाको बिघा छ। परिवार असल परिवार होस्, बस्न खान उठ्नलाई ज्ञान बुद्धिमा शिक्षामा सबै होस्, पैसा करोडको करोड ब्यालेन्सको ब्यालेन्स होस्, स्वास्थ्यमा एकदम हिष्टपुष्ट होस्, उसको दिमाग ज्ञान र बुद्धिले एकदमै काम गरेको होस्, तर उसको अगाडि यदि सुसमाचार हराएको छ भने सबै कुरा हराएको छ। आमेन। सबै कुराहरू हराएको छ। उसँग यो होस्, प्रशस्त होस्, गाडी बङ्गला होस्, परिवारहरू होस्, स्वस्थ शरीर होस्, शिक्षा ज्ञान र बुद्धि होस्, यस देशको राष्ट्रपति प्रधानमन्त्री किन नहोस्, यदि ऊ हराएको छ भने बाइबलले बताउँदछ आफ्नो प्राणको मूल्यको बराबर केसँग तुलना गरिन्छ भनेर मत्तीको 16:26 पढिदिनुहोस् एकजनाले। मत्ती 16:26।
सारा जगत प्राप्त गरेर पनि आफ्नो प्राण गुमायो भने मानिसहरूलाई के लाभ हुन्छ? अथवा मानिसले आफ्नो प्राणको सट्टामा के दिन सक्छ?
के भन्यो भने सारा जगत, जगत भनेको के हो? संसार। संसारैलाई हातमा मुठीमा कब्जा गरेको छ, तर उसले आफ्नो प्राण गुमायो भने उसलाई केही लाभ होला? हुँदैन। एक दिन एन्टिक्राइस्ट यही गर्नेछ, सारा जगत, सारा संसार, सारा पैसा उसको मुठीमा हुनेछ, सबै यस संसारको शारीरिक भौतिक थोकहरू उसको मुठीमा हुनेछ, तर ऊ अन्तमा कहाँ जानेछ? नर्कमा। एउटा धनी मानिस लुकाको पुस्तकमा छ, अनि त्यो मानिसले चाहिँ एकदमै धनाढ्य हुन्छ, तर उसको मृत्यु भए पश्चात कहाँ जान्छ थाहा छ? नर्कमा। उसलाई केही लाभ होला? उसलाई केही लाभ होला? हुँदैन। त्यहाँ गएर तडपेछ। अनि म भन्छु, म 5जना भए मेरो दाजुभाइहरू छ, उनीहरूलाई गएर भन्छु यस नर्कमा नआऊ भनेर। तर उहाँलाई भनिँदछ, उनीहरूको हातमा भविष्यवक्ताहरूको पुस्तकहरू छ, अगमवक्ताको मोशाका पुस्तकहरू छ, उनीहरूले त्यो पढो र बुझ। तिमी गएर भने तापनि उनीहरू केही पनि बुझ्दैन। आमेन, हालेलुया। साँच्चै नै यो रहस्य तिनीहरूका लागि छ जो बाँचेका छैनन्। उनीहरूको अहिलेको पितृको समयमा एकजनाले दर्शन देखेछ, सपना दर्शन। 12 बहिनी आएछन् अनि भनेछन्, के भनेछन्? भनेछन् कि मलाई यो देऊ, त्यो देऊ, यो देऊ, त्यो देऊ। अनि यिनले भनेछन्, आमा खै त? उनले भनेछन्, तिमी त स्वर्गवास गए, स्वर्ग गए। यिनीहरू कहाँबाट आउँदैछ? नर्कबाट। भन्दैछ मलाई पानी देऊ, दारू देऊ, मासु देऊ, खाना देऊ माग्दैछ। तिनका छोराले के भन्दैछ? आमा खै तिमी स्वर्ग। थाहा छ के भएको रहेछ? त्यो आमाले चाहिँ, वृद्ध आमाले अनि येशूलाई विश्वास गर्नुभएको रहेछ। आमेन। अनि तिनीहरूलाई थाहा रहेनछ येशूमा विश्वास गर्नेले जीवन प्राप्त गर्छ। अनि साँच्चै नै त्यो येशूमा विश्वास गरेको कारणले गर्दा तिनी त खानलाई, पिउनलाई, रुनलाई, यहाँ एकदम समस्या छ भन्नलाई आउँदैन, किनभने स्वर्गमा के छ? आनन्द छ, स्वर्गमा शान्ति छ। तर तिनीहरू चाहिँ आए। अनि यो बाइबलको पुस्तकले बताउँदछ, यो प्रभु लुकाको पुस्तकमा 19 अध्यायमा है। अनि त्यो धनाढ्य व्यक्ति चाहिँ त्यस्तै नै हुन्छ। अनि गएर भन्दछ कि म भाइहरूलाई बताउँछु, तर भाइहरूले विश्वास गर्दैन। तिनको बुवा र बहिनी आएर उहाँलाई जब भन्नुहुन्छ तब उहाँले के गर्नुहुन्न? विश्वास येशू ख्रीष्टमाथि गर्नु। येशूमाथि विश्वास गरेको भए मृत्यु भए पश्चात स्वर्ग जान पाउनुहुन्थ्यो। तर बात यथार्थ कुरा त येशूमा विश्वास गर्ने कुरा नै छ। तर उहाँहरूलाई थाहा छैन कि मृत्यु पश्चात दण्ड पनि छ, न्याय पनि दिनुपर्छ भनेर है। अनि सारा जगत भन्नुको अर्थ यही नै हो, तपाईसँग हृदय, यो ज्ञान र बुद्धि होला, स्वस्थ होला, पैसा होला, धन सम्पत्ति होला, परिवार होला, तर यदि तपाईँ गुमाउनु भएको छ भने त्यो प्राणको बदला अरू केही पनि छैन। त्यसकारणले त यो टपिक हराएको भेडाको मूल्य कति कति होला त? तपाईँ र मैले पैसा दिएर हुँदैन, तपाईँ र मैले गरिदिएर केही पनि हुँदैन त्यहाँ, तर येशू ख्रीष्टले गर्न पर्छ। त्यो चाहिँ तिरिनु पर्ने एउटै मात्र हुन्छ। तपाईँको धन सम्पत्ति, पैसा, तपाईँको चलाकीपना, तपाईँको बाटो बदलेको, तपाईँ पश्चाताप गरेको त्यो समयमा केही पनि काम लाग्दैन त्यो समयमा। तर एउटै मात्र त्यहाँ हुन्छ, येशू ख्रीष्टको लहु। आमेन। अनि त्यो लहु चाहिँ येशू ख्रीष्टले जब देखाउनुहुन्छ त्यहाँ, तर सबै ऋणहरू चुक्ता भएको, भुक्तानी भएको कुराहरू चाहिँ प्रकट हुन्छ। आमेन। अनि यसको लागि भेडाहरू खोज्नु पर्ने चाहिँ धेरै पास्टरले मात्र भेडा खोज्ने होइन, भेडा खुल्लाउने, पिल्लाउने, चराउने काम पास्टरको हो। तर खोज्ने काम कसको हो? पास्टरको पनि हो र सहकर्मीहरूको पनि हो। एउटैले भेडा खोज्दैन, एउटै मात्र बाटो त पास्टर लाग्ला, अर्को बाटो चाहिँ को लाग्ने त? त्यहाँ पुगेर फेरि पास्टर यो बाटो जाने होइन, यो बाटो जाने त अर्को सहकर्मी हो नि त, अर्को बाटो जाने अर्को सहकर्मी हो, अर्को बाटो जाने। अनि सबैतिर खोज्ने काम सबैजना मिलेर गर्ने काम हो। अनि पाएको खण्डमा फोन गरेर हुन्छ कि घर आएर राखेर हुन्छ कि कसरी हुन्छ, काम चाहिँ सबैको हाते मालो सहकर्मीको काम हुने गर्दछ। हुन सक्छ pastor, pastor wife, elder, elder wife, deacon, deacon wife, श्रीमतीहरू, मैले भन्न खोजेको विश्वासी, विश्वासीका पत्नी, श्रीमती, प्रचारकहरू, दिदीबहिनी, दाजुभाइहरू, जो पनि हुन सक्छ खोज्ने, तर मूल्य चुकाउनु पर्छ। फेरि पनि म भन्दैछु, मूल्य चाहिँ चुकाउनै पर्छ। पत्रुसले मूल्य चुकाए, ए पत्रुसले किल्लामा, पावलले घाँटी काटेर, अनि यूहन्नाको त राम्रै मृत्यु भयो, तर धेरै यस्तो बलिदानहरू छ जसले आफूलाई अनि ख्रीष्टको खातिर बलिदान गरेको कुराहरू छ। तपाईँहरूले बलिदान चाहिँ दिनै पर्छ। बलिदान धेरैजनाले दिन खोज्दैन, तर बलिदान दिनै पर्छ। संसारको भोगहरूलाई बलिदान गर्नै पर्छ। यो संसारको रीतिरिवाज अनुसारको चाल चलनलाई त चाहिँ के गर्नुपर्छ? बलिदान गर्नै पर्छ। रीतिरिवाज अनि बलिदान जब गर्नुहुन्छ या गराउन सिकाउनुहुन्छ, त्यस पश्चात साँचो प्रस्तावहरू चाहिँ आउँछ। बलिदान आउन सक्छ तपाईँको कामहरू, तपाईँको शक्तिहरू, पैसाहरू, ज्ञान र बुद्धिहरू, यो सबै कुराहरू आउन सक्छ। उदाहरण हुनुपर्ने होला, उदाहरणमा तपाईँको परिवार, गाउँ, सङ्गतिमा, तपाईँको कामहरूमा उदाहरण हुनुपर्ने होला। या तपाईँको प्रार्थना, बिहान साँझ, दिउँसो, रात, उपवास, यो सबै कुराहरू तपाईँको एउटा बलिदान स्वरूपमा चढाउनुपर्छ। हुन सक्छ तपाईँ सिकाउनु पर्ने होला, जबसम्म ऊ बुझ्दैन तबसम्म उसलाई बुझाउनु पर्ने एउटा बलिदान हुन सक्छ। जबसम्म ऊ वृद्धि हुँदैन, विकास हुँदैन, तबसम्म खुलाउने पिलाउने कामहरू चाहिँ तपाईँ खुदले गर्नुपर्छ। विश्वासीले हराएको भेडालाई खुलाउने काम, बुझाउने काम, सिकाउने काम सबै गर्नुपर्छ, अन्यथा त त्यो बाँच्दैन। अनि यसको लागि धेरैले सोच्ने गर्दछ, धेरै चर्चहरूको समस्याहरूमा यही नै घटना, ए पास्टर हुन् पास्टरले गर्यो, एल्डर हुन् एल्डरले गर्यो, त्यो होइन। हराएकाे भेडा भन्नुको अर्थ विश्वासीहरू हराउनु भनेको होइन, तर जो विश्वासमा आएको छैन त्यसलाई भनेको। एउटा उदाहरण दिन्छु, टाइटानिक फिल्म धेरैजनाले हेर्नुभयो होला, टाइटानिक जहाजको बारेमा सुन्नुभयो होला। तर जब टाइटानिकको कुरामा आउँछ जहाजको बारेमा, तर बाँचेको नबाँचेको कुराहरू आउँछ। हराएको कति थिए, बाँचेका चाहिँ कति थिए, अर्थात् जीवित भन्न खोजेको होइन, तर येशूलाई विश्वास गरेको कतिजना थिए भन्न खोजेको हो। त्यस कारणले तपाईँहरू सबैले पनि यो पनि बुझ्नुपर्छ, यो गाउँमा कतिजना बाँचेका छन् र हराएका कति छन्, यो गाउँको वरिपरि कति हराएका छन् र कति बाँचेका छन्, यो वरिपरि कति चर्च छ, मण्डली छ, अनि कति चाहिँ बाँचेका छन् या हराएका छन्। अझै पनि शैतान त अझै पनि काम गरिरहेको छ, तर त्यसको लागि बलिदान चाहिँ तपाईँले के दिनुपर्छ? शैतानको लागि बलिदान भनेको होइन, तर क्रिस्टको लहुको बलिदानलाई तपाईँले कसरी प्रयोग गर्नुहुन्छ, तपाईँले आफ्नो लट्ठीलाई कसरी प्रयोग गर्नुहुन्छ भेडा छुट्याउनको लागि। बाघसँग परेको छ कि लट्ठी देखाउनु पर्छ कि चिच्याउनु पर्छ कि चार पाँचजना त्यहाँ बसेर हुर हुर भन्नुपर्छ कि त्यसको लागि एकजना बसेर हुन्छ? एकजनासँग बाघसँग लड्न गयो भने त हार्छ कि जित्छ? हार्छ। तर त्यहाँ 7-8 जना भयो भने, 10 जना भयो भने त उल्टो बाघलाई जालमा हाल्ने एउटा जालो नेट तयार गर्छ र उल्टो जालमा बाँधेर ल्याएर घर बाँधेर राख्छ, त्यसलाई खोरमा राख्छ। त्यस्तो पनि हुन्छ। त्यसकारण तपाईँको हातमा छ कि कसरी हामी चाहिँ हाम्रो हराएकाहरूलाई कसरी ल्याउन सकिन्छ, कसरी छुट्याउन सकिन्छ, यो तपाईँहरूको हातमा छ। त्यो तपाईँले प्रार्थना गरेर हुन्छ कि उपवास बसेर हुन्छ कि तपाईँले मागेर, कराएर, चिच्याएर हुन्छ, पितासँग माग्न पर्यो। कोसँग माग्न पर्यो? येशूले आफ्नो शक्ति र बलले गरेको होइन, तर पिताको सामर्थ्य शक्तिले गर्नुहुन्थ्यो। आमेन। येशू ख्रीष्ट शरीरमा हुनुहुन्थ्यो, त्यही भएर त्यो शक्तिको खाँचो थियो जो सिंहासनमा हुनुहुन्थ्यो। आमेन। अनि त्यो सिंहासनमा बस्ने येशू नै हुनुहुन्थ्यो पहिला, तर शरीरमा भइसकेको कारणले गर्दा, सिंहासनमा आफू नभएको कारणले गर्दा त्यहाँ भएकोलाई पुकार्नुहुन्थ्यो र उहाँले बोलाउँदा मेरो पिता भनेर बोलाउनु। हालेलुया। अनि त्यस कारणले गर्दा तपाईँहरूले रुनुहोस्, कराउनुहोस्, चिच्याउनुहोस् अनि सबै गर्नुहोस्, तर त्यो भेडाको मूल्य कति भन्दाखेरि येशू ख्रीष्टको लहु। अनि त्यो लहु चाहिँ तपाईँले केवल प्रार्थना प्रस्ताव गरेर अनि माग्नुहुन्छ जब, तब नै हुन्छ। अनि मैले भन्दै गरेको कुरा चाहिँ जब त्यो विश्वासी साँचो रीतिले पश्चाताप गरेर फर्किन्छ तब स्वर्गमा ठुलो आनन्द हुन्छ। प्रभुलाई धन्यवाद दिएको यो वचन खण्डलाई यति नै राख्नेछु। हुन्छ, आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ।